हाम्रो यहाँ मलेसियाको घन्टाघर चाहिँ यही हो है।
मलेसियाको घन्टाघर भनेको यही हो।
गाइजहरू, हामी चाहिँ मोबाइल पनि किनिसक्यौँ होइन। मोबाइल किनेर पुरै यहाँ त अब ग्राब गरेको आउँदै आएन, के गर्नु त, यस्तै छ।
यत्तिकै हिँडेर कसै कसै साथीलाई फेरि उहाँ बमिट आएर बिहोहाल्छ उताको।
केएलसिसी भन्छ होइन, तर यहाँनिर आइसकेछौँ हामी। एकदमै टावर चाहिँ एकदमै ठुलो रहेको छ र हामी खाना खाएर अघि मैले धेरै भ्लग भिडियोहरू पनि बनाउन पाएन। Hello guys, welcome back another my new video vlog. आज चाहिँ देख्न सक्नुहुन्छ म चाहिँ यत्तिको भएर गइरहेको, यता दाइ पनि पुरा ह्यान्डसम भएर जाँदै हुनुहुन्छ। अब हामी चाहिँ कता भनेपछि हामी ठुलो मेन सिटीतिर चाहिँ जाँदैछौँ। सो त्यही हो गाइज, यहाँको अहिलेको मौसम चाहिँ अलिकति पानी पर्ला जस्तो छ। बिहान पानी परेको रहेछ, अहिले चाहिँ पानी परेको छैन। सो त्यही हो। अनि यहाँबाट तल केएलमा, यहाँबाट तल केएल मतलब हाम्रो सहर सिटी ठुलो एरिया चाहिँ केएल भन्छ यहाँ मलेसियाको। र हामी त्यहाँ पुगेर आउनेछौँ। यहाँबाट त्यहाँ, त्यहाँबाट यहाँ आएको भिडियो चाहिँ कस्तो हुन्छ तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है त। अनि हामी माथि यो केबल कारमा चढेर चाहिँ जानेछौँ। सो त्यही हो, ग्राब पनि गरेको, ग्राब चाहिँ अलिकति टाइम लाग्ने भएर अनि अलिकति महँगो पनि लाग्ने भएर हामी चाहिँ के अरे माथि आकाशमा हिँडिरहेको त्यो केबल कारमा चाहिँ हामी जानेछौँ है त। अनि त्यहाँ तल बिचबाट फेरि बसमा जानेछौँ है त। ओके गाइस, ल फाइनल गाइसहरू, हामी चाहिँ यहाँ माथि केबल कार स्टेसननिर पुग्न लागिसक्यो है। यहाँनिर अरू बेला चाहिँ मान्छेहरू अलिकति तन्नै हुन्थ्यो, अहिले चाहिँ
रेस्टुरेन्टको नाम पनि वाह भइसक्यो, वाह।
हजुर वा रहेछ होइन। सो त्यो अहिले मान्छेहरू चाहिँ अलिक कम कम भन्दा पनि यो ओपनिङ नै भएन जस्तो छ मेरो लागि चाहिँ।
वाह हो
तर यता दाइ पनि झिल्के भएर जाँदै हुनुहुन्छ।
बिहानी पख छ नि त, त्यही भएर मान्छेहरू अझै आउनु भएको छैन।
हजुर, तपाईँले कस्तो छ दाइ, कतिको एक्साइटेड हुनुहुन्छ?
10 बजेपछि एकदम एक्साइटेड छु भन्नुपर्छ है, एकदमै।
भाउजूले हेर्दै हुनुहुन्छ होला, भाउजूको लागि के भन्नुहुन्छ कि?
के भन्नु, बुढी आज बुढो घुम्न जाँदैछ, धेरै नकराउनु, धेरै माया गर्नु, त्यही नै हो, अरू त के भन्नु र होइन।
हजुर ल ठिक छ। अनि यता हाम्रो एउटा दाइ, यता हाम्रो राणा दाइले के छ, के भन्न चाहनुहुन्छ तपाईँले दाइ?
एउटा भाउजू खोज्दै यार, एउटा भाउजू खोज्दै कि
भाउजूको लागि के भन्न चाहनुहुन्छ? उहाँ चाहिँ अलिकति धेरै बोल्नुहुन्न जस्तो लाग्छ।
भाउजूको डेलिभरी हुने बेला भएको छ, थाहा छैन अब क्या।
सो त्यही हो गाइस, अनि हामी अब केबल कारमा चढेर सर तल पुग्नेछौँ है त। Yes guys. ल हामी चाहिँ अब यो केबल कार स्टेसननिर पनि आइपुग्न लाग्यौँ होइन। सो त्यही हो। यता पछाडि देख्न सक्नुहुन्छ रेल, सरी रेल भन्यो मैले, केबल कारको स्टेसन यहाँनिर छ। र हामी सर्लक्कै यताबाट यसरी घुमेर त्यहाँनिर चाहिँ टिकट काट्ने हुन्छ। सो त्यही हो, एकछिन तलतिर पनि हेरौँ न त।
देखिन्छ त्यहाँको भिडियोहरूमा
यहाँनिर तलतिर यस्तो देख्न सक्नुहुन्छ है तपाईँहरूले। ऊ त त्यहाँनिर
घोडा सोडा रहेछ।
यस्तो छ है, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले।
टिकट नकाट्ने,
टिकट काट्न नसिक्नु के टिकट काट्न सिक्नु पर्यो?
ल जाउँ न त नि हामी।
हामीलाई त आज कार्ड हान्दैछ, आउँछ के थियो
ल हामी जाँदैछौँ है त। अब हामीले चाहिँ यसमा चाहिँ टिकट काट्ने हुन्छ। यहाँबाट हामी प्रवेश गरिसक्यौँ। अब यो हामी स्ट्यान्ड बाई स्ट्यान्ड लाइन कतै पनि नछोताइकन हामी चाहिँ जाने हुन्छ। सो यहाँनिर टिकट काट्ने हुन्छ। अप एन्ड डाउनको चाहिँ कति लिँदो रहेछ त्यो चाहिँ थाहा भएन। सो त्यही हो। फाइनली म चाहिँ एकदमै एक्साइटेड छु कि अब कस्तो हुने के हुने होइन, एकदमै एक्साइटेड नै छु होइन।
यार, तिनजना अप डाउन काट्ने कस्तो एककर काट्ने
सो त्यही हो, यता दाइहरूले काट्दै हुनुहुन्छ। सो त्यही हो। ल हामी चाहिँ अब दाइले अब सबै
भयो के अब के मान्ने कहाँ Genting scan insert old Genting ID, take Genting rewards card, insert Genting reward, enter mobile number के राख्नुपर्छ पर्दैन नि।
यहाँ रेडी पार्दै हुनुहुन्छ। अब रेडी पनि भइसक्यो होला, भइसक्यो।
नेक्स्ट
अप एन्ड डाउनको हो।
लान
ल सो भइसक्यो। ल फाइनली हामीले चाहिँ टिकट पनि पाइसक्यौँ है त। टिकट यहाँनिर छ। अब टिकट पनि पाइसक्यौँ। अब हामी जाँदैछौँ। अब यता दाइहरू र म यता छु। अब यो टिकट चाहिँ हामी ओपन डाउनको त होइन नि यो टिकट?
मोबाइल एक्सचेन्ज हो क्या त्यो मुला म कस्तो उसो
दाइ यो ओपन डाउनको टिकट हो र?
मलाई सिक्दै आउनु भन्छ
होइन,
ए ल ल ल, हामी चाहिँ यो ओपन डाउनको टिकट होइन रहेछ।
आउने बेलामा चाहिँ
अब तर उताबाट आउँदा चाहिँ हामी बसमै आउने हो, अनि यहाँबाट चाहिँ केबल कारमा है त। ल फाइनली गाइजहरू, अब चाहिँ यो सेकेन्ड चोटि है त यहाँ हामी केबल कारमा चढेको चाहिँ।
गोला।
हामी भन्दा पनि म चाहिँ सेकेन्ड चोटि हो। यहाँ दाइहरू चाहिँ अब कतिचोटि चढ्नु भइसक्यो त्यो चाहिँ थाहा
हामी त गोर्खा मनोकामनामा धेरैचोटि चढेको भन्नुपर्छ है।
हजुर।
अब चाहिँ यो मलेसियाको गेन्टिङ हाइल्यान्डमा सेकेन्ड टाइम भनौँ हामी पनि होइन, सेकेन्ड थर्ड टाइम नै हो भन्नुपर्छ।
सर
भ्युजहरू बवाल छ कि यता भ्युजहरू देखा न, यस्तो बवाल बवाल छ।
यो त देख्न सक्नुहुन्छ है मजाले हिमाल पहाडहरूको बिचमा हामी कहाँ डाँडा कन्दरामा कता कता जाँदैछौँ है त।
हिमाल पहाड।
यहाँ थिएँ म क्या मा सिरिङ्ग हुने मा नत्र त अन्त त।
मलाई त केही लाग्दैन।
ल।
दाइमा सला सुरुमा
हाम्रो यात्रा अघि नै सुरु भइसकेको थियो हाम्रो यात्रा चाहिँ। अब हाम्रो यात्रा कति बजेदेखि कति बजेसम्म हुन्छ त्यो अब अवश्य तपाईँहरूले हेरेर नै थाहा हुनेछ। र हामी अब यहाँबाट तल बस स्टेसनसम्म चाहिँ हामी यसमै जान्छौँ।
उहाँ हेर न भ्यू कस्तो खतरा छ।
त्यसपछि हामी चाहिँ बसमा जानेछौँ है त। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो यत्तिको छ कि है त। हामी बस्ने होस्टेल चाहिँ यही हो होइन। बब्बल छ है, बब्बल छ, बब्बल छ, बब्बल छ ल।
भेट हुँदा
बब्बल छ ल ल।
तिमी आउने पत्तै पाइन। तर फोटो हान्दा कस्तो देखिन्छ? कराईबाट राम्रो आउँछ कि? उ त भ्यू चाहिँ हाल न त्यो बादलहरूको टक्क। कस्तो
खतरा। पेट अलिक घटाउनु न।
पेट कसरी घटाउनु हौ?
कस्तो भित्र त न।
दुब्लाएछ भन्ला नि। पेट घटाउँदाखेरि दुब्लाएछ होला नि अरे। त्यहाँ पनि जाइन्छ होला नि टिकट।
यही त हो नि मा, यहाँलाई फेरि उल्टो छ क्या मा।
यहाँ पनि रोक्छ नि, यहीँनिर झरेर हामी झर्दा नि हुन्छ।
यी ठुलो त्यो मिल्दैन त यहाँ।
यहाँ
ढोका खोल्दैन क्या?
यहाँनिर अलि उ रहेछ।
आउनु पर्ने गीत गायो त सुनिहाल्छ यहाँ त।
गीतै मजा नि त अनि।
होइन र?
म राजा तिमीलाई रानी बनाई राखौँ कि आँखाकी
हेर्नु त भ्युजमा कस्तो
म राजा तिमीलाई, यही सिँढी सिँढी त जाने हो हामी त्यहाँ मन्दिर जाँदाखेरि। त्यही त हो, त्यही लिफ्ट।
जिपीबाट नि हिँड्ने आउने अहिले आउने बेला।
लिफ्टबाट त्यो सर्र आउने त। टाढै छ नि यार यो पनि है, धेरै लामो बनाएको कि?
टाढै टाढै छ।
हँ? धेरै लामो बनाएको कि बनाउनु त है।
त्यो अर्को उतापट्टि कता जान्छ हो?
जङ्गल त पुरै ट्याक्कै नेपालको जस्तो कि सेम टु सेम के।
हजुर।
कहाँ अस्ति त त्यो जिपिए ठ्याक्कै जिपिए आउनु।
तर लन्डन
हेर्नु केएलसिसी टावरहरू देखेछ यहाँ।
लन्डनमा नि यस्तै।
हेर्न।
लन्डनमा के लन्डनमा पनि के अस्ति हामी चाहिँ गएको थियौँ, टुर गएको थियौँ नि लन्डन, त्यति बेला नि यस्तै जङ्गलहरू थिए, बवाल बवाल थियो नि।
हेर्न, ऊ न।
त्योभन्दा पनि अझै मलेसियाको जङ्गल त बवाल देखिरहेको छ कि साँच्चै हो।
एकदम।
लन्डन भन्दा पनि राम्रो देखिरहेको छ कि। लन्डनको जङ्गल गयो गएन त?
खतरा।
जाम भनेको त टाउको दुखेछ भनेर सोधेको थिइस्, पछि अर्को दिन लिएर गएको थिएँ नि मैले तँलाई। त्यो त सानो जङ्गलमा गएको थियौँ कि त्यो बाघ भालु पाउने ठाउँमा।
हजुर।
यहाँ त बाघ भालु पाउँदैन, चराचुरुङ्गी मात्रै पाउँदो रहेछ।
हजुर।
यस्तो यस्तो छ यार साँच्चै।
लन्डन पनि यस्तै यस्तै थियो है त है?
कस्तो दामी क्या, कसम।
फेरि झप्पाली भनौँला नि, झप्पाली होइन गफाडी ठोक्ने, हामी त गुल्मेली पऱ्यो होइन, सिधा सादा कुरो हो। ए, झप्पाली भनेर फेरि मङ्गलले हेर्न र म झप्पाली भन्नु भनेर।
हेर्न कस्तो दामी छ क्या हेर्दा।
गाह्रो छ।
यस्तो दामी छ
यहाँको भ्यू चाहिँ यस्तो दामी बवाल छ यार। यो यतापट्टिको र यतापट्टिको हेर न, यो बाटो कस्तो दामी देखियो है।
फोटो खिच्नु भाइ, त्यसैबाट फोटो
त्यसैबाट फोटो खिच्दै हुन्छ क्या, क्लिकको पार्दै हुन्छ।
ल, हामी चाहिँ अब यहाँनिर आइपुग्यौँ, अब यहाँनिर झर्छौँ है त। फाइनली हाम्रो चाहिँ अब केबल कारको यात्रा पनि सकिसक्यो। अब यहाँबाट हामी एकछिन बसको टिकट काट्छौँ। बसको टिकट काटेपछि चाहिँ हामी फेरि बसको यात्रा सुरु गर्नेछौँ है त। अनि त्यही हो, अब त्यहाँ गएपछि के कस्तो हुन्छ त्यो पनि हेर्दै गर्नु होला। म भिडियो लिएर आउने नै छु है त। के सर हामी अब बसको यात्रा सुरु है त। ड्याङ च्याङ पारेर हामी बसको यात्रा सुरु गऱ्यौँ है त। अब त्यसपछि हामी उता पुगेर फेरि बसको यात्रामा चाहिँ हामी यता फर्किनेछौँ है।
यस्तो देखाइदियो नि त नि। ल गाइज, फाइनली हामी चाहिँ ग्राबबाट आएर पनि अब खाना खाने हो, त्यसपछि जाने हो। अब के गर्नु र है, यस्तै छ। अब आफूलाई सकि नसकी भए पनि अब यसो मिलाएर ट्याकटुक मिलाएर चाहिँ हामी गरिरहेछौँ।
तपाईँसँग लङ टुर गर्न त बहुत गाह्रो हुन्छ।
त्यही हो।
बेला ठिक्क थियो, अहिले कस्तो साङ्गो मोटाएर त यो साङ्गो हुन्छ त औँलै कस्तो हुन्छ। मेरो घुम्नु पर्दो रहेछ यार, कस्तो छुट्टै फिल भयो मलाई यार। जेलखानामा बस्न सक्यो अन्त है, राति बजी आउँछ ड्युटीमा।
यसरी जाने हो हामी चाहिँ। हामी अब डाइरेक्ट
36 मिनट।
मोबाइल पसलमा छिर्छौँ होला हामी।
के अरे
36 मिनट।
के त
मोबाइल पसलमा पुग्नलाई 36 मिनट,
40 मिनट।
फेरि ग्राबमा हो।
माइदिन
हजुर, होइन यो
है। हाम्रो यहाँ मलेसियाको घन्टाघर चाहिँ यही हो है। घन्टाघरै हो नि त दाइ?
यही हो, यही हो।
ल ल ल, हुन्छ हुन्छ हुन्छ, ल।
मलेसियाको घन्टाघर भनेको यही हो।
यही हो, ल।
मलेसियामा अहिले 11 बज्न लाग्यो घन्टाघरमा, नेपालमा त कति बज्छ?
हजुर। हामी चाहिँ अब कहाँ कहाँ आयौँ कहाँ आयौँ जस्तो भयो क्या अब है।
तिर छ है। पुरै नेपाली पसल थियो।
यो
आइएमईको त यता खायो है।
हामी अब एकछिन मोबाइल किन्न जान्छौँ। आइफोन हो कि एन्ड्रोइड किन्छौँ त्यो चाहिँ अब तपाईँहरूले थाहा होला। एकछिनपछि म भिडियो बनाउनेछु। तर आज चाहिँ गाइजहरू होइन, गाडीमा आउँदाखेरि लास्ट भमिट भएर के, अहिले त पुरै पेट पुरै खाली भयो जस्तो छ होइन गाइजहरू।
कहाँ पुग्ने यो यहाँ
के गर्नु अब, यस्तै हो होइन।
यो बस्छ कि यहीँ आउँछ?
अब के गर्नु यार, बिजोगै भयो म त भमिट भएर है गाइजहरू।
बन्द आउनु छैन यार,
के गर्नु अब, माथिबाट रेड बुल खाइरह्यो, अनि त्यसपछि अहिले झन्
5 मिनट होइन,
4 मिनट
4 मिनट।
के भयो के भयो कि गाइजहरू है, यस्तै छ ल।
हेर्ने पिआरसी
कति गाडी नम्बर
अब त्यही भएर मैले भिडियो पनि त्यति राम्रोसँग बनाउनु पाएन।
24।
सो त्यही हो गाइजहरू।
24 छ हो।
ल ल फाइनल गाइजहरू, हामी चाहिँ मोबाइल पनि किनिसक्यौँ होइन। मोबाइल किनेर पुरै यहाँ त अब ग्राब गरेको आउँदै आएन, के गर्नु त, पसिनै पसिना भयो है।
यत्तिकै हिँडेर पुग्यौँ न के केटा यार, एक ठाउँ त
अब यस्तो गर्मी, हामी माथि त्यस्तो पहाडमा डाँडा काँडामा चिसोमा बसेको मान्छे, यहाँ त यस्तो गर्मीले पुरा पसिनै आइरहेको छ कि गाइजहरू, के गर्नु है।
यहाँ सोधौँ न कसैलाई,
धेरै हामीले गाडी कुदेको, गाडी कुद्दा कुद्दै टाइम पनि लागिसक्यो। अब कहाँ आयो कहाँ आयो गाडी पनि थाहा छैन है।
तैँले फोन गर्नु।
त्यही हो, दाइले ग्राब गर्दै हुनुहुन्छ।
मेब्याङ्क त उहाँ हौ,
कहाँ
मेब्याङ्क त उहाँ छ।
कहीँ आयो त्यो अब बाटो कस्तो औडै देखेछ कि हामी फेरि है।
भाइ गाडी आयो
ल ल ल जाउँ न त। सो त्यही हो गाइस, अब कहाँनिर
पुरा दौडिन माटुन गाडीले मलाई हान्न लाग्यो हान्न लाग्यो भन्दै।
के छ त अब आज हामी माथि पहाडबाट झरेको, गर्मी कतिको छ, असाध्यै छ।
ए गर्मी त कुरै नगर्नु, लास्टै गर्मी छ। कसम खान नपाएर भोकले प्याक प्याक भइए, पानी पनि खानु छैन, केही खानु छैन।
हो हजुर, यस्तै छ।
कसै कसै साथीलाई फेरि उहाँ बमिट आएर बिहेहाल्छ उताको
ल त्यही हो गाइस।
त्यहीँ अड्डे।
ल हामीले चाहिँ फोन गर्दै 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 गइरहेको छौँ, तर हामीले ग्राब बुकिङ गरेको थियो, तर आइसक्यो होला, भेटाइसक्यो होला। अघि यहीँ छु भन्दै हुनुहुन्थ्यो, म कहाँनिर छ भन्ने कुरा चाहिँ थाहा भएन। ल फाइनल यहाँ आइसक्यो रहेछ है, ग्राब चाहिँ यहीँनिर आइसकेछ।
कस्तो गनाएको छ भाइ।
म अगाडि जान्छु ल, अब हामी चाहिँ जाने हो। सो त्यही हो गाइस। ल
मेट्रो स्टेसन जापान तपाईँले Makan makan.
मकान
सबै।
त्यही हो गाइस। ल छिरेको ल, अब चाहिँ ल अब चाहिँ हामी हिँडिहालेको ल। यसरी बसेको छौँ हामी चाहिँ।
ओहो, बाहिर चाहिँ यस्तो गर्मी थियो, अहिले त चिसो छ कि यहाँभित्र फेरि मस्त छ, बबाल छ।
यस्तै हो कि घट्दै बढ्दै घट्दै बढ्दै रहिरहन्छ।
आज यहाँ गाइजहरू म त पुरै मर्ला जस्तै भइसक्यो, गाडीमा हिँडेको हिँडे हिँडेको हिँडे, त्यही माथि भोमिट भएर हैरान छ गाइजहरू। ल यो त दाइको पसिना हेर्नु त, तप तप पसिना चोइरहेछ, के गर्नु त नि। अब नेपालको जस्तो चिसो हावा पनि हुँदैन क्यारे, के गर्नु त है यस्तो यसमा। बेल्ट लाउनुपर्छ हामीले।
अगाडि मात्रै।
हेलो गाइस, ल हामी खाना खाएर पनि बाहिर आइसकेछौँ। ल यहाँनिर हेर्नुहुन्छ है तपाईँहरूले, यहाँनिर हामी चाहिँ यो मलेसियाको एकदमै क्यालसिसी भन्छ होइन, तर यहाँनिर आइसकेछौँ हामी। एकदमै टावर चाहिँ एकदमै ठुलो रहेको छ र हामी खाना खाएर अघि मैले धेरै भ्लग भिडियोहरू पनि बनाउन पाइनँ, किनकि अलिकति मलाई गाडी पनि लागेको थियो। सो त्यही भएर चाहिँ मैले अहिले चाहिँ फेरि हामी ठ्याक्कै भित्र खाना खाएर बाहिर निस्केर अब यो केएलमा टावर छ नि, यो टावरमा चाहिँ एकछिन हामी फोटोहरू खिच्नेछौँ, मनोरञ्जन लिनेछौँ, अनि त्यसपछि चाहिँ हामी आफ्नो रुमतिर फर्किनेछौँ। ल हेर्नु है त गाइसहरू, ल चट्ट देख्न सक्नुहुन्छ। अहिले हामी चाहिँ उता त्यसको यो छ नि, यसको जरामै पुग्नेछौँ कि हामी अहिले है। है त गाइसहरू, ल नेपाल छ नि होइन, हो हामी चाहिँ अहिले धेरै उतासम्म चाहिँ पुग्नेछौँ हामी। दाइहरू त्यहाँनिर जाँदै हुनुहुन्छ है। ल हजुर, हामी बिस्तारै जाँदैछौँ कि अहिले गाडीहरू चाहिँ अलिक चलेको छैन। अब रेड लाइन चाहिँ अहिले गाडी हामी हजुर अहिले चाहिँ गाडीहरू चलेको कारणले चाहिँ हामी एकछिन रोक्यौँ, अब त्यसपछि चाहिँ हामी जाने हो। यस्तो छ कि है। ल अब चाहिँ हाम्रो बाटो खोलिसक्यो, अब हामी जाँदैछौँ। दुईजना चाहिँ अघि नै अगाडि नै गइसक्नु भएको छ। त्यही हो गाइस। ल हामी चाहिँ यो टावरमा चाहिँ हामी टावरको मुनि गएर चाहिँ हामी फर्किनेछौँ है त। दाइहरू त अनि उता वेटिङमा बस्नुभएको छ। ल जाउँ हामी। बब्बालै छ क्या होइन यहाँ। म चाहिँ एकदम यस्तो गाउँले पारामा कि एउटा पारामा चाहिँ म चाहिँ घुमिराखेको छु कि। अब अघि अलिअलि गाडी पनि लागेको थियो, अनि त्यही भएर चाहिँ अब यसो अलि राम्रोसँग मनोरञ्जन पनि लिन पाइरहेको छैन। तर पनि म आज यो ठाउँमा चाहिँ आइपुग्न चाहिँ धेरै पहिल्यैदेखि मेरो विचार थियो, तर आउन सकेको थिएन। तर आज चाहिँ फाइनली आइयो है। यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले, गजबको छ होइन। चट्ट हेर्न सक्नुहुन्छ कि तपाईँहरूले, यो चाहिँ यस्तो हाइटमा छ कि है। सो त्यही हो गाइस, यहाँनिर बस्नलाई म मजाको रहेछ यहाँनिर बस्नलाई। सो त्यही हो गाइस। अनि त्यही होला, मजाको छ है, मजाको छ। हामी चाहिँ अब उतै जाँदैछौँ, उता कतासम्म पुग्ने हुन्छ। सो त्यही हो गाइस। यहाँबाट त झन् खत्रै देख्दो रहेछ कि यहाँबाट होइन। सो त्यही हो, यहाँ यस्तो अर्को पनि यतापट्टि अर्को पनि देखेको छ कि होइन गाइजहरू। अर्को अघि एउटा मात्रै थियो, एउटा पनि देखा पऱ्यो है त। ल त्यो साइडको दुईवटा, यो चाहिँ यो टावर चाहिँ दुईवटा थियो खासमा, दुईवटा देखा पऱ्यो है त। यताबाट पछाडिबाट देख्दा चाहिँ एउटा मात्रै थियो नि त। सो त्यही भएर अब तपाईँहरूलाई लाग्न सक्छ एउटा मात्रै थियो भनेर, तर यसमा यो चाहिँ दुईवटा टावर छ है। देख्न सक्नुहुन्छ तपाईँहरूले मजाले। यता
भयो, धेरै धेरै बेर त नबनाइ।
ल।
भयो कि
12 मिनट।
12 सेकेन्ड 10 सेकेन्डको हो कि।
ल फाइनली गाइसहरू, हामी चाहिँ अब यतापट्टि चाहिँ हामी आएको छौँ है त। ल ओहो, ल फाइनली गाइसहरू, हामी चाहिँ अब यतापट्टि लास्ट चाहिँ यही हो है त। अनि हामी यो लास्टमा आइसकेपछि अब हामी चाहिँ रुमतिर फर्किनेछौँ। र सर्लक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ है, यस्तो छ, बबाल छ, बबाल छ, बबाल छ। ल मस्त छ, मस्त छ गाइजहरू। ल यता पछाडिको ब्याकग्राउन्ड पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, बबाल छ, मस्त छ गाइजहरू। ल ओ my God, आज चाहिँ यो कस्तो ठाउँमा आयो गाइजहरू। ल हेर्नुहोस् कस्तो छ पुरै। यता दाइ पुरै रुम जाने जाने कि जाने भनेर हैरान गर्दै हुनुहुन्छ होइन। सो त्यही हो गाइज, हामी फर्किने पनि फर्किनेछौँ है। सो हेर्न सक्नुहुन्छ, हामी चाहिँ अघि उतापट्टि पछाडि थियौँ, अहिले चाहिँ यहाँ यता अगाडि पार्किङमा चाहिँ हामी आएको छौँ है। सो त्यही हो, उहाँ दाइ हुनुहुन्छ। अनि सो त्यही हो, यस्तो छ है त गाइजहरू। ल पानी पनि रहेछ कि है, पानी त अनि आमा, पोखरी त बब्बालै रहेछ त नि।
उभिने के? धनुषको के आउन त टावर?
टावर आउन्न। उठ्ने हौ। उठ।